त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत कहिले गरिएको थियो भनेर सोध्यो भने विक्रम सम्वत 2082 असोज 30 गते। कति लागत कति होला भनेको छ भने 10 अर्ब रुपियाँ भनेको छ। 68औं साक्षरता जिल्लाको रूपमा कुन जिल्ला घोषणा भयो भन्यो भने कालीकोट भनेर भन्नु पर्यो। कहिले घोषणा भयो भन्न सक्छ? विक्रम सम्वत 2082 असोज 9 गते। अब जोडा मिलाउमा हामीलाई क्वेसन सोध्न सक्छ, 67औं साक्षर जिल्ला कुन हो भन्दा हुम्ला, 66औं कुन भन्यो भने जुम्ला, 65औं कुन भन्यो भने मुगु, 64औं कुन भन्यो भने कपिलवस्तु भनेपछि यो जोडा मिलाउनेमा यो क्वेसन सोध्न सक्यो साथीहरू। ल अरू कुराहरू यहाँबाट हेर्नु होला साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक को नियुक्त भएका थिए भन्दा मनोज सिलवाल, जो चाहिँ के हुन् त पूर्व उपकार्यकारी निर्देशक हुन्। कहिले नियुक्त भए भन्दा विक्रम सम्वत 2082 असोज 5 गते। यसअघि को थिए त भन्दा हितेन्द्र देव शाक्य। अब नेपालको पहिलो महिला महान्यायाधिवक्ता को नियुक्त भइन् भन्दा सविता भण्डारी। कहिले भइन् भन्दा 2082 साल भदौ 29 गते। उनी कतिौँ महिला महान्यायाधिवक्ता हुन् भन्दा पहिलो महिला महान्यायाधिवक्ता, तर कतिौँ हुन् भन्यो भने 30औँ हुन् भन्नु पर्यो। अनि नेपालको पहिलो महान्यायाधिवक्ता चाहिँ को थियो भन्दा कालीप्रसाद उपाध्याय। पहिलो महान्यायाधिवक्ता चाहिँ को त कालीप्रसाद उपाध्याय। यो क्वेसन सोध्न सक्छ, जोड मिलाउमा जुनसुकै क्वेसन पनि सोध्न सक्छ। जेनजी आन्दोलनपछि संसद विघटन कहिले भएको थियो? विक्रम सम्वत 2082 साल भाद्र 27 गते। अनि कसले गरेको भन्दा अनि प्रधानमन्त्री सुशीला कार्कीले। ल हेरौँ है त, नेपालकै पहिलो महिला प्रधानमन्त्री नियुक्त को भइन् भन्दा सुशीला कार्की। कहिले भइन् भन्दा विक्रम सम्वत 2082 भाद्र 27 गते। उनी कतिौँ प्रधानमन्त्री हुन् त? 46औँ। सम्झौँ है, कतिौँ सम्झौँ, कहिले सम्झौँ होइन, को हुन् सम्झौँ होइन त। उनी विक्रम सम्वत 2073 असार 27 गते नेपालको पहिलो महिला न्यायाधीशमा समेत नियुक्त भएकी थिइन् भनेर सम्झिनु पर्यो है त। सिंहदरबार दोस्रो पटक आगजानी कहिले भयो भन्दा विक्रम सम्वत 2082 भाद्र 25 गते। ख्याल गरौँ है, दोस्रो पटक आगजानी 2082 भाद्र 25 गते भयो। के कारणले भयो भन्दा जेनजी आन्दोलनको कारणले। पहिलोपटक आगजानी कहिले भएको थियो भन्दा विक्रम सम्वत 2030 असार 24 गते। प्रधानमन्त्री त्यतिखेर को थियो भन्दा कृतिनीति विष्टको पालामा। सिंहदरबार निर्माण कसले गरेका भन्दा चन्द्र शमशेरले गरेका। कहिले गरेका भन्यो भने 1960मा। ख्याल गरौँ है। जेनजी आन्दोलन र घटनाक्रमको बारेमा यहाँ दिएको छ, हेरौँ साथीहरू। आन्दोलनको सुरुवात कहिले भएको थियो? भाद्र 23 गते। तत्कालीन गृहमन्त्रीको राजीनामा कहिले भयो? भाद्र 23 गते नै। सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा कहिले भयो? 2082 भाद्र 23 गते। यो सामाजिक सञ्जालको प्रतिबन्धको विरोध पनि थियो। सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा चाहिँ कहिले भयो त? भाद्र 23 गते। यो मात्रै चाहिँ होइन, तर यो पनि एउटा कुनै केही न केही कारण इन्फ्लुएन्सर चाहिँ हो भन्छ क्या। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले राजीनामा दिए? भाद्र 24 गते राजीनामा दिए। सिंहदरबार, प्रतिनिधि सभा, सर्वोच्च अदालत, प्रधानमन्त्रीको निवास लगायतका भवनहरूमा आगजानी कहिले भयो भन्दा 2082 भाद्र 24 गते। आन्दोलनमा निधन भएको सङ्ख्या कति भन्दा 50 भन्दा बढी भनेको छ। अहिले त 75 हाराहारीको कुरा गरिरहेछन्। अब यकिन त तथ्याङ्कहरू बिस्तारै आउँदैछ। नेपाल प्रहरीको 32औँ महानिरीक्षक को हुन् त भन्दा चन्द्र कुबेर खापुङ। कहिले नियुक्त भएका थिए भन्दा विक्रम सम्वत 2082 भाद्र 13 गते, भाद्र 19 गतेबाट लागू हुने गरी भनेको छ। 31औँ महानिरीक्षक को थिए भन्दा दीपक थापा। अनि भदौ 18 गते चाहिँ राति 12 बजे भएको थियो। अब यो पनि चन्द्र कुबेर खापुङ पनि परिवर्तन भएर 33औँ आइसकेको छ साथीहरू, त्यसमा अपडेट हुनुहोला। नयाँ राष्ट्रिय निकुञ्जको घोषणा कहिले भएको थियो भन्दा विक्रम सम्वत 2082 भाद्र 13 गते। अनि छायानाथ राष्ट्रिय निकुञ्ज भनेको थियो। अवस्थित कहाँ छ? मुगुमा। क्षेत्रफल कति छ? 843 वर्ग किलोमिटर। यससँगै अबको राष्ट्रिय निकुञ्जको सङ्ख्या कतिवटा पुगेको छ? 13वटा। सम्झौँ है साथीहरू, राष्ट्रिय निकुञ्जको सङ्ख्या 13, क्षेत्रफल अनि 843 होइन।
अनि अवस्थित कहाँ भन्दा मुगु जिल्लामा। कुन हो त भन्दा छायानाथ। अनि अर्को एउटा यो माथिको क्वेसन देखेको छ नि साथीहरू, नेपालको प्रहरी 32औं महानिरीक्षक चाहिँ चन्द्र कुबेर खापुङ हो। तर उहाँको चाहिँ अब यो क्वेसन चाहिँ अर्को नयाँ 33औं आइसक्नु भएको छ, त्यो चाहिँ याद गरौँ साथीहरू। मेरो यसैमा च्यानलमा हालिदिएको छु, अर्को भिडियो बनाउँदा म सबै कुरा डिटेल कभर गरिदिन्छु साथीहरू। नेपालमा मनाइयो प्रथम राष्ट्रिय कोदो दिवस। कोदो दिवस कहिलेबाट मनाउन थालियो भन्दा 2082 साउन 16 गतेबाट। नारा के थियो? कोदो जन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भनेर भनेको छ। नेपाल युएनओको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा निर्वाचित कहिले भन्दा 2025 जुलाई 31मा। को भयो भन्दा लोकबहादुर थापा। कति वर्ष कार्यकालको लागि भन्दा वर्ष 3 वर्षको लागि। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको थियो? 2082 साउन 13 गते। उद्घाटन कसले गरेका थिए? केपी शर्मा ओलीले। अनि 14,300 हेक्टर सिँचाइ सुविधा र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन भएको थियो। नेपालमा भेटियो नयाँ प्रजातिको चरा के हो त? कुन भेटियो? साइबेरियाली राजपुत्रिका, सम्झिनु पर्यो है। अनि कहाँ भेटिएको? भक्तपुरमा। कहिले भेटिएको थियो? 2082 साउन 6 गते। हाल नेपालमा चराको सङ्ख्या कति पुग्यो? 902। टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले गरेको थियो? 2082 साउन 2 गते। अनि सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको थियो भन्दा विक्रम सम्वत 2082 असार 22 गते। यससँग नेपालको सबै जिल्ला सदरमुकाममा सडक सञ्जाल जोडिएको छ। अनि जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले भएको थियो भन्दा 2082मा असार 10 देखि 11 गते। उद्घाटन कसले गरेका थिए? तत्कालीन मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले हैन। पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिकाको घोषणा कहिले गरियो भन्दा जुम्लाको सिन्जामा। मुलुककै पहिलो चाहिँ फ्लाइओभर उद्घाटन कहिले गरेको थियो? विक्रम कहिले त 2082 असार 6 गते। ख्याल गरौँ कहाँ? ग्वार्कोमा। उद्घाटन कसले गरे? प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले। नेपालमा पेट्रोलियम खानीको भेटिएको पुष्टि कहिले भएको थियो? 2082 असार 4 गते। कहाँ भएको थियो? दैलेखको दुलमा। स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 सम्पन्न कहाँ भएको थियो? काठमाडौँमा। कहिले भएको थियो? 2082 असार 4 देखि 5 सम्म। सिख समुदायबाट पहिलो पटक नेपाल आर्मीमा भर्ती को भएको थिए? करण सिंह सिख बर्दियाका। कामीरिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरेका थिए? 2082 जेठ 13 गते। कतिौँ भन्दा 31औं। 30औं कहिले? 2081 जेठ 9 गते है। सम्झ्यौँ है। 31औं पटक उल्टाइदिउँ 13 हुन्छ त्यसमा। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरको भन्दा विश्वनाथ पौडेल हुन्। कहिले? 2082 जेठ 6 गते। होइन। संसद सगरमाथा संवाद कार्यक्रम कहिले? 2025 कहिले भयो त? 2082 जेठ 2 देखि 7। कहाँ भएको थियो? काठमाडौँमा। नारा के थियो? जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य। कसले गरे? प्रधानमन्त्री केपी शर्मा ओलीले है। देशकै उत्कृष्ट होमस्टे गाउँ घोषित कुन भयो त भन्दा भादा कैलाली। अवस्थित कहाँ छ? धनगढी उपमहानगरपालिका 16मा है। अरू यहाँ हेरौँ साथीहरू। नेपाल सरकार र आन्दोलनरत शिक्षकहरू बीचको 9 बुँदे सहमति। अब यो पुरानो भइसक्यो साथीहरू, एकचोटि हेर्न चाहिँ हेर्न सकिन्छ। सरकारले थप 7वटा सार्वजनिक संस्थालाई निजीकरण गर्ने निर्णय कहिले लियो त भन्दा विक्रम सम्वत 2082 वैशाख 15 गते होइन। The voice of नेपालको सिजन 6 को उपाधि कसले जितेका भन्दा प्रोसेस पाण्डेले। अब अहिले नयाँ 7औं सिजन सुरु भइसकेको छ है। सरकारको उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको थियो? 2082 वैशाख 8 गते।